शेखर गोल्छा। नेपालको पुँजी बजार लामो समयदेखि अदृश्य हातको बहसमा अल्झिँदै आएको थियो, तर नेपाल लिडलाई प्राप्त नेपाल धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले यो अदृश्यता हटाउँदै एउटा ठोस नामलाई केन्द्रमा ल्याइदिएको छ, शेखर गोल्छा। प्रतिवेदनले उनलाई केवल एक उद्योगी होइन, सङ्गठित सेयर चलखेलको संरचनामा मुख्य सहजकर्ता र लाभार्थीका रूपमा चित्रित गरेको छ। करिब 3 अर्ब 80 करोड रुपियाँ बराबरको कथित गैर कानुनी कारोबारसँग जोडिएको यो प्रकरणले नेपालको वित्तीय प्रणालीभित्रको संस्थागत कमजोरी, नियामक चुनौती र व्यावसायिक नैतिकताको प्रश्नलाई एकैपटक सतहमा ल्याएको छ। यो प्रकरणको सबैभन्दा गम्भीर पाटो भनेको संस्थागत कोषको प्रयोग हो। गोल्छा अध्यक्ष रहेका बेला हिमालयन रिइन्सुरेन्सले करिब 2 अर्ब 73 करोड रुपियाँ आफ्नो सहायक कम्पनी मार्फत बजारमा लगानी गर्ने निर्णय गरेको थियो। प्रतिवेदन अनुसार यही रकमको ठूलो हिस्सा ब्रोकर मार्फत सेयर मूल्य कृत्रिम रूपमा बढाउन प्रयोग भयो। संस्थागत कोषको मोड परिवर्तन। अनुसन्धान अनुसार हिमालयन रिइन्सुरेन्सबाट करिब 2 अर्ब 73 करोड रुपियाँ सहायक कम्पनी हिमालयन सेक्युरिटिज मार्फत बजारमा प्रवेश गराइएको थियो, तर त्यो लगानी सामान्य पोर्टफोलियो व्यवस्थापनका लागि होइन, योजनाबद्ध रूपमा सेयर मूल्य प्रभावित पार्न प्रयोग भएको दावी गरिएको छ। तर सर्वसाधारणको प्रिमियमबाट बनेको कोष कसरी निजी लाभको औजार बन्न पुग्यो? यो रकम ब्रोकर नम्बर 55 मार्फत प्रयोग भएको देखिन्छ, जहाँ कर्नरिङ र आर्टिफिसियल डिमान्ड सिर्जना गर्ने रणनीति अपनाइएको थियो। विशेष गरी हिमालयन रिइन्सुरेन्सको सेयर मूल्य 1461 रुपियाँबाट 1886 रुपियाँसम्म पुर्याइनु आकस्मिक बजार प्रतिक्रिया नभई योजनाबद्ध हस्तक्षेपको संकेतका रूपमा व्याख्या गरिएको छ। नेक्ससको संरचना, भट्ट अग्रवाल गोल्छा त्रिकोण। प्रतिवेदनले यो प्रकरणलाई एकल व्यक्तिको गतिविधि नभई कार्टेलका रूपमा व्याख्या गरेको छ। यसमा व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपसँग सम्बन्धित सुलभ अग्रवालसँगको सहकार्य उल्लेख छ। यो समूहले अपनाएको मोडल स्पष्ट छ। 1. अग्रिम भुक्तानी बिना ठूलो परिमाणमा सेयर खरिद, क्रेडिट बेस्ड ट्रेडिङ। 2. आफ्नै प्रभाव रहेका कम्पनीहरूबीच सर्कुलर ट्रेडिङ। 3. कृत्रिम माग सिर्जना गरेर मूल्य उचाल्ने। यसरी बजारमा वास्तविक आपूर्ति मागभन्दा बाहिरको भ्रम सिर्जना गरियो, जसले सामान्य लगानीकर्तालाई जोखिममा पार्यो। ब्याङ्किङ ट्रेल, पैसा कहाँबाट कहाँ? अनुसन्धानको सबैभन्दा संवेदनशील पाटो भनेको प्रत्यक्ष वित्तीय लेनदेन हो। प्रतिवेदन अनुसार गोल्छाको व्यक्तिगत खाताबाट दीपक भट्टको खातामा 5 करोडदेखि 15 करोड रुपियाँसम्म स्थानान्तरण भएको देखिन्छ। यस्तो कारोबारले फ्रन्ट म्यान प्रयोग गरिएको आशंका बलियो बनाएको छ। यदि यी लेनदेन वैध थिए भने तिनको उद्देश्य के थियो र यदि अवैध थिए भने यो केवल सेयर चलखेल होइन, सम्भावित सम्पत्ति शुद्धिकरणको मुद्दा पनि बन्न सक्छ। प्रविधिको फुटप्रिन्ट, एउटै आइपी, धेरै कम्पनी। धितोपत्र बोर्डको प्राविधिक विश्लेषणले अर्को औल्याउने तथ्य देखाएको छ कि गोल्छा, भट्ट र अग्रवालसँग जोडिएका विभिन्न कम्पनीहरूको टिएमएस कारोबार एउटै आइपी एड्रेसबाट भएको छ। यसले बजारमा फरक फरक संस्थाका रूपमा देखिएका खेलाडीहरू वास्तवमा एउटै नियन्त्रणमा रहेको देखाएको छ। यो केवल नियम उल्लङ्घन होइन, बजारको संरचनागत दुरुपयोग हो, जहाँ प्रतिस्पर्धा देखाइन्छ तर नियन्त्रण एउटै केन्द्रमा हुन्छ। बीमा क्षेत्रको पैसा जोखिममा सर्वसाधारण। यो प्रकरणको अर्को गहिरो पाटो बीमा कम्पनीहरूको रकम दुरुपयोग हो। नेपाल माइक्रो इन्सुरेन्स लगायत संस्थाबाट करोडौं रकम निकालिएको, ऋणपत्र कारोबारमा मूल्य हेरफेर गरिएको र विभिन्न फन्डहरू परिचालन गरिएको तथ्यले देखाउँछ कि यो खेल केवल सेयर बजारमा सीमित थिएन, पुरै वित्तीय इकोसिस्टममा फैलिएको थियो। कानुनी घेराबन्दी र आगामी बाटो। धितोपत्र बोर्डले यो प्रकरणलाई धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गत गम्भीर अपराध मानेर थप अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइसकेको छ। उता आरोप सार्वजनिक भएसँगै गोल्छाले हिमालयन रिइन्सुरेन्सको अध्यक्ष पदबाट राजीनामा दिएका छन् र आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै आएका छन्। तर नियामक निकायले प्रस्तुत गरेका तथ्यहरूले यो प्रकरणलाई सामान्य विवादभन्दा धेरै गम्भीर बनाएको छ।